नमस्कार। फेभरेट मिडियाद्वारा सञ्चालित एसडी अनलाइन टिभीबाट प्रसारण भइरहेको दृष्टिकोण समाचारमा तपाईलाई हार्दिक स्वागत छ। म कृष्ण धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। सुदूरपश्चिम प्रदेशकै लामो न्वाइलपानी सोलर लिफ्टिङ खानेपानी योजनाको काम अन्तिम चरणमा। महाकाली नगरपालिकाले अघि सारेको हरियाली नगरको अवधारणा अल्पत्र, बोट बिरुवा संरक्षण अभाव। मालिकार्जुन गाउँपालिकाले कृषि क्षेत्रमा बहुउद्देशीय योजना ल्याउँदै। दुहु गाउँपालिकामा निर्माणाधीन बहुउद्देशीय झोलुङ्गे पुलको 50% काम सम्पन्न। शिक्षा क्षेत्रमा परेको प्रभाव र भावी रणनीतिको बारेमा नौगाड गाउँपालिकाद्वारा 26 बुँदे रणनैतिक कार्ययोजना तयार। अब समाचार विस्तारमा। दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 2 न्वालपानी बस्तीमा सयौं वर्षपछि सुदूरपश्चिम प्रदेशकै सबभन्दा लामो सोलर लिफ्टिङ खानेपानी योजना लागू भएको छ। आर्थिक वर्ष 2072-73बाट निर्माण कार्य सुरु भएको न्वालपानी लिफ्टिङ खानेपानी योजनाको काम सम्पन्न हुने क्रममा रहेको छ। नेपालको शासन व्यवस्थामा हालसम्म खानेपानीको कुनै योजना नपाएका न्वालपानी क्षेत्रका स्थानीयले अहिलेसम्म 1-2 घण्टा टाढाबाट खानेपानी बोकेर पिउने गरेका थिए। नेपाल सरकारको केन्द्रीय कार्यक्रम अन्तर्गत विगत वर्षहरूबाटै खानेपानी योजना लागू भई 5 स्टेजमा 3200 मिटर उचाइमा खानेपानी पुर्याइएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बैतडी अन्तर्गत फिल्ड कार्यालय दार्चुलाका इन्जिनियर सञ्जय कोइरालाले जानकारी दिनुभयो। मालिकार्जुन गाउँपालिका वडा नम्बर 2 न्वालपानी भैँसेखर्क क्षेत्रका 70 घर परिवारका लागि उपलब्ध गरिने उक्त खानेपानी योजनामा 150 सोलर प्यानल र 6वटा खानेपानी ट्याङ्की निर्माण गरिएका छन्। अब घर घरमा धारा निर्माण, वितरण ट्याङ्की तथा वितरण लाइन निर्माणको काम गर्न बाँकी रहेको खानेपानी उपभोक्ता समितिका सचिव गणेश सिंह भाटले जानकारी दिनुभयो। खानेपानी योजना लागू हुने भएपछि स्थानीयहरू खुसी भएका छन्। योभन्दा पहिले 1-1.5 घण्टा हिँडेर खानेपानी बोक्नुपर्ने अवस्थाको अन्त्य हुने स्थानीयले बताएका छन्। दार्चुला जिल्ला सदरमुकाम खलङ्गाको मुटुमा रहेको महाकाली नगरपालिकाले गत आर्थिक वर्षमा हरियाली नगरको अवधारणा सहित सञ्चालन गरेको कार्यक्रम अलपत्र परेको छ। नगरपालिकाले बजार क्षेत्रमा हरियाली बढाउने उद्देश्यले गमलामा विभिन्न बोट बिरुवा रोपेको थियो, तर हाल ती क्षेत्रमा गमला मात्रै देखिन्छन्। नगरपालिकाले लाखौं रुपैयाँ लगानी गरेर राम्रै काम गरेको भए पनि यसको संरक्षण अभाव रहेको स्थानीयले बताएका छन्।
नगरपालिकाले राम्रै गर्न खोजेको हो, हरियाली राम्रो अब राम्रै गर्न खोजेको, तर यसमा चाहिँ संरक्षणको अभाव देख्दैछु म। किनकि त्यत्रो ठुलो रकम सदुपयोग गर्नुपर्ने ठाउँमा सदुपयोग भएको छैन, दुरुपयोग भएको छ। एउटा बोर्ड मात्र लगाएर हुँदैन, बोर्ड लगाएर मात्र सीमित छैन। यसमा चाहिँ हजुरको चाहिँ नि यो बोर्ड लगाएर यसको संरक्षण हुनु पनि जरुरी छ। बोर्ड लगाउनु ठुलो कुरो होइन, संरक्षण गर्नु ठुलो कुरो छ।
चालु आर्थिक वर्षबाट सञ्चालनमा आउने गरी मालिकार्जुन गाउँपालिकाले कृषि क्षेत्रको बहुआयामिक योजना लागू गरेको छ। एक रिपोर्ट।
दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिकाले गाउँपालिका क्षेत्रमा रहेको भूगोलका आधारमा कृषि क्षेत्रको विकासमा काम गर्दै अगाडि बढिरहेको छ। मालिकार्जुन गाउँपालिकाको भूगोललाई सही सदुपयोग गरी कृषकहरूको आय आर्जनमा सशर्त तथा 50% अनुदानमा लगानी दिँदै कृषि क्षेत्रमा लगानी गर्न लागेको हो। मालिकार्जुन गाउँपालिकाको हिमाली, पहाडी र तराई क्षेत्र जस्तै तीन स्थानको भूगोल रहेकाले सबै क्षेत्रको हावापानी तथा तापक्रम अनुसारको फलफुल तथा खेतीलाई प्राथमिकता दिई काम गरिरहेको मालिकार्जुन गाउँपालिकाका कृषि शाखा संयोजक रमेश राज जोशीले बताउनुभयो।
कृषि क्षेत्रमा यस वर्ष हाम्रो खासमा राम्रो गरेको भनेको चाहिँ कृषकहरूलाई चाहिँ बाँझो जमिनमा खेती गर्ने कृषकलाई चाहिँ 100% अनुदान कार्यक्रम चाहिँ राखेका थियौँ। त्यो कार्यक्रममा चाहिँ हामीले लगभग 100 परिवार जति सङ्ख्यालाई चाहिँ हामीले बिरुवा चाहिँ वितरण गर्यौँ 100% अनुदानमा। अनि हाइब्रिड बिउ वितरणहरू पनि गऱ्यौँ हामीले। हाइब्रिड बिउ वितरण चाहिँ हाम्रो लगभग 15,000 जति परिवारमा चाहिँ हाइब्रिड बिउहरू चाहिँ वितरण गऱ्यौँ। खासमा उपलब्धि कार्यक्रम भनेका दुईवटा मात्र अहिले गरियो।
मालिकार्जुन गाउँपालिकाको समृद्धिलाई बढावा दिनको लागि गाउँपालिका तथा आठवटै वडाहरूले आफ्नो क्षेत्रको विकासका लागि काम गरिरहेका छन्। कृषि, शिक्षा, यातायात, स्वास्थ्य, पशुपालन लगायतका क्षेत्रमा काम गरिरहेको वडा नम्बर 1 का वडा अध्यक्ष गौरसिंह बोहराले जानकारी दिनुभयो।
प्रोत्साहन त सबभन्दा बढी ग्राह्यता मैले शिक्षा, स्वास्थ्य अनि कृषि, त्यसपछि त्यो खानेपानी भयो, अनि यातायात भयो, अनि बिजुली बत्ती भयो, यसलाई मैले बढी प्रोत्साहनमा राखेको छु। त्यसपछि अन्य भनौँ कृषितिर पनि यी फलफुल के तरकारीहरू यताउतिमा पनि मैले बढी यसमा बजेटहरू छुट्याएको छु।
मालिकार्जुन गाउँपालिकाको भूगोलका आधारमा अन्न, तरकारी, फलफुल तथा पशुपालनको सम्भावना रहेका क्षेत्रलाई समेटेर मालिकार्जुन गाउँपालिकाले कृषि क्षेत्रमा काम गरिरहेको छ। सबै क्षेत्रका किसानहरूले लगाएका बाली तथा फलफुलहरूको सम्भाव्यता अध्ययन गरी गाउँपालिकाले आर्थिक वर्षको नीति तथा कार्यक्रममा काम गर्ने गरी तयारी गरिरहेको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले बताउनुभयो।
जहाँ प्रशस्त मात्रामा तरकारीको सम्भावना छ अनि तपाईको फलफुलको सम्भावना छ, अन्य नगदे बाली अनि तपाईको अन्न बालीको सम्भावना छ भने यी क्षेत्रहरूलाई पनि हामीले पकेट क्षेत्र निर्धारण गरेर कहाँ तपाईको मकैको सम्भावना हुने ठाउँ, फलफुलको सम्भावना हुने ठाउँ अनि उखुको सम्भावना हुने ठाउँ, ओखरको सम्भावना हुने ठाउँ, त्यस्ता बस्तीहरूलाई पनि हामीले हाम्रो कृषि शाखा मार्फत अनुदान दिएर के अरे बोट बिरुवाहरू के अरे उहाँहरूलाई उपलब्ध गरेका छौँ भने योभन्दा तल्लो बस्ती जो महाकाली बेल्ट हामीले तराई क्षेत्र भन्छौँ, महाकालीको तराई क्षेत्र, त्यो क्षेत्रलाई हामीले धानको पकेट क्षेत्र र फलफुलमा पनि तपाईँको आँपको सम्भावना अनि त्यो क्षेत्रमा केराको सम्भावना हैन छ र लिचीको सम्भावना, यसकारण पनि हामीले त्यो क्षेत्रका निमित्त पनि त्यहाँको सम्भाव्यताको अध्ययन गरेका छौँ भने।
मालिकार्जुन गाउँपालिकाले अवलम्बन गरेको कृषि रणनीतिक कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सके त्यस क्षेत्रका स्थानीयहरूमा सहजता हुनुका साथै आय आर्जनमा पनि सहयोग पुग्ने थियो कि।
दार्चुला जिल्लाको दुहु गाउँपालिकामा गत आर्थिक वर्षबाट निर्माण गरिन लागेको थल सिलङ चौरा बहुउद्देशीय झोलुङ्गे पुल निर्माणको 50% काम सम्पन्न भएको छ। दुहु गाउँपालिका वडा नम्बर 5 र 2 लाई जोड्ने 370 मिटर लामो झोलुङ्गे पुल निर्माणको काम मध्ये हिगिला क्षेत्रतर्फ फाउन्डेसनको काम सम्पन्न भइसकेको छ भने धारीतर्फको फाउन्डेसनको काम सम्पन्न हुने क्रममा रहेको दुहु गाउँपालिका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। पुल निर्माणको जिम्मेवारी पाएको जगदम्बा दोभान सङ्गम जेभीले पुलको पट्टाहरू साइडमा पुगाइसकेको छ भने पुलका लट्ठा जिल्ला सदरमुकाम खलङ्गामा रहेका छन्। 370 मिटर लामो तथा 190 मिटर उचाइमा रहेको उक्त पुलको कुल लगानी 2 करोड 17 लाख रुपैयाँ रहेको छ। पुल निर्माणमा trial bridge unit Kathmandu, Helvetas Nepal तथा समाज कल्याण समाज दार्चुलाले प्राविधिक सहयोग गरिरहेको छ। पुल निर्माण सम्पन्न भएपछि साहसिक पर्यटनका रूपमा रहेको बन्जी जम्पको सम्भावना सहित सुदूरपश्चिम प्रदेश सरकारको वन वातावरण तथा पर्यटन मन्त्रालयले योजनाको विस्तृत प्रतिवेदन DPR समेत तयार पारेको छ। दार्चुला जिल्लाबाट गाडीमा 1 घण्टाको दूरीमा रहेको उक्त क्षेत्रमा पुल निर्माण भई बन्जी जम्प सञ्चालनमा आएपछि समग्र दार्चुलाको पर्यटन क्षेत्र तथा दुहु गाउँपालिकाको समृद्धिसँगै पर्यटनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। दार्चुला जिल्लाको नौगाड गाउँपालिकाले सरोकारवाला निकायका पदाधिकारीहरूसँग एक दिने अन्तर्क्रिया कार्यक्रम गरेको छ। कोरोनाबाट सिर्जित शैक्षिक क्षति र भावी रणनीतिका बारेमा जानकारी आदान प्रदान गर्ने उद्देश्यले नौगाड गाउँपालिकाले शिक्षा क्षेत्रका सरोकारवालाहरूसँग छलफल गरेको हो। गाउँपालिका अध्यक्ष प्रेमसिंह धामीको अध्यक्षतामा गाउँपालिका क्षेत्रभित्र रहेका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सरोकारवालाहरूसँग छलफल गरिएको हो। गाउँपालिकाको शिक्षा नीति, शैक्षिक गुणस्तर सुधारका लागि भावी रणनीति निर्माणका बारेमा छलफल गरिएको गाउँपालिका अध्यक्ष प्रेमसिंह धामीले जानकारी दिनुभयो। शैक्षिक र समृद्ध गाउँपालिका निर्माणमा नौगाड गाउँपालिकाले शैक्षिक गुणस्तर सुधार, विद्यालयहरूलाई सूचना प्रविधि मैत्री रणनीति प्रतिबद्धता 2077 जारी गरी 26 बुँदे शैक्षिक रणनीतिक कार्ययोजना समेत जारी गरिएको नौगाड गाउँपालिकाका विद्यालय निरीक्षक लोकेन्द्र सिंह धामीले जानकारी दिनुभयो। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइनहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशकै लामो न्वाइलपानी सोलर लिफ्टिङ खानेपानी योजनाको काम अन्तिम चरणमा। महाकाली नगरपालिकाले अघि सारेको हरियाली नगरको अवधारणा अल्पत्र, बोट बिरुवा संरक्षण अभाव। मालिकार्जुन गाउँपालिकाले कृषि क्षेत्रमा बहुउद्देशीय योजना ल्याउँदै।
दुहु गाउँपालिकामा निर्माणाधीन बहुउद्देशीय झोलुङ्गे पुलको 50% काम सम्पन्न। शिक्षा क्षेत्रमा परेको प्रभाव र भावी रणनीतिको बारेमा नौगाड गाउँपालिकाद्वारा 26 बुँदे रणनैतिक कार्ययोजना तयार। दृष्टिकोण समाचार सकियो। समाचार युनिटबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।